तर हामीले के हल्ला सुन्यो भन्दाखेरि उनीहरूलाई प्रेसर दिइरहेको छ, यस्तो नभन्नुहोस् न, त्यो केस ल्या भनेर होइन, त्यही भने भएर हामीले यस्तो गरे हो।
तर हामीले के हल्ला सुन्यो भन्दाखेरि उनीहरूलाई प्रेसर दिइरहेको छ, यस्तो नभन्नुहोस् न, त्यो केस ल्या भनेर होइन, त्यही भने भएर हामीले यस्तो गरे।
जेएमको फोन सब खोसेर आइदिइसक्यो। यसलाई कडा भन्दा कडा कारबाही हुन्छ त, तिमीहरू हाम्रो प्रोटेस्ट जारी गर। रेपिस्टको होइन, हेरेसमेन्टको हो, रेपिस्टको होइन, हेरेसमेन्टको केस हो यो।
पोलिटिक्स चल्छ भन्ने होइन,
पोलिटिकल पावरले हामीलाई उठे देखाउनु खोजेको, त्यही भएर यहाँनिर भोइस केही छैन। सबजना चुप लाएर बस्छ होइन, त्यहाँ बरु भित्रैपट्टि राख्ने होइन, उसलाई कोठा ढोकाइदिने, त्यो तिनवटा सबजना चुप लाएर बस्छ।
प्रिन्सिपलहरू सबै मिलेको छ कि
एकछिन।
चाहिन्छ हामीलाई प्रहरीले के गर्दैछ, प्रहरीको भूमिका चाहिन्छ त।
हामीले उसलाई पक्राउ गरेका छौँ, जसलाई आरोप लगाएको छ, उहाँहरूले जारी दिने हुनुहुन्छ, हामी कानुन अनुसार अगाडि बढ्छौँ।
अहिलेसम्मको अहिलेसम्मको प्रोसेस के भएको छ दाइ?
त्यो त उहाँहरू जारी लेख्दै हुनुहुन्छ, मान्छे पक्राउँछ।
अनि पक्राउ भइसक्यो, अब के हुन्छ अब नेक्स्ट स्टेप?
त्यही त हामी अदालतमा म्याथ थप्न लान्छौँ नि त्यो। अब
अनि उहाँ अहिले जुन ह्यारेस गर्नुभयो नि, उहाँ यहीँभित्र हुनुहुन्छ?
हो।
हजुरको परिचय बताइदिनु न।
हजुरको परिचय?
म यहाँको डिएसपी हो।
डिएसपी। हजुरको शुभ नाम?
केशव।
केशव।
ए अलिक उता सारेर बाबु।
बिजुलीको बचत, घरको सुरक्षा। Janaki FRLS multi strand wires and cable.
हामी केटी भएर हो क्या, केटी भएर पनि यस्तो असर पर्छ कि पर्दैन तपाईँलाई थाहा छ कि छैन भन्नु अगाडि। होइन, बुवा सम्मानको मान्छे यस्तो मोलेस्ट गरेर के हुन्छ हेर्नु त, सामाजिक त्यो भएछ, सुसाइड गर्न सक्छ, डिप्रेसनमा जान्छ, कोहीसँग बोल्न पनि सक्दैन।
तपाईँको अहिले मेन माग चाहिँ के हो?
मेन माग हामीलाई न्याय चाहियो क्या, न्याय।
ज्याम चाहियो ज्याम चाहियो, हामीलाई।
चाहियो, न्याय चाहियो, ज्याम अगाडि चाहियो,
अनि मेन भने त्यसले सजाय पाउनु पर्यो, ज्यामले सजाय नि पाउनु पर्यो, ज्यामलाई अगाडि पनि चाहियो हामीलाई, ज्याम हाम्रो अगाडि पनि चाहियो।
अगाडि ल्याइदिनु त्यो। पोलिटिक्सको पावर पनि चाहिएन हामीलाई,
पोलिटिक्सको पावरले गर्दा त्यो बचिरहेको छ अहिलेसम्म।
ज्याम चाहियो हामीलाई, ज्याम चाहियो, मेन अगाडि ज्याम चाहियो।
पोलिटिक्स पावर चाहियो त्यसलाई।
हिजो भनेको अनुसारले उसले पोलिटिकल पावर लगाएर होइन आज निस्किन्छु भनेको छ नि त। त्यही भएर हामीलाई पोलिटिकल पावर होइन, स्टुडेन्ट पावर हामी अहिले देखाउँछ
पोलिटिकल पावर चाहिँ जेएमले लगाउँछु
लगाउँछु भनेको हिजो मेन मिटिङमा होइन, आज तिमीहरू पर्ला तर म आज एक दुई दिन पर्ला तर म पछि पोलिटिकल पावर निस्किन्छ। के हो पोलिटिकल पावर? जनार्दन अधिकारी। के हो पोलिटिकल पावर? पोलिटिकल पावर के त्यसले मात्रै पाउँछ?
सुन्नु, जेसुकै भयो
ह्यारेस गर्ने चाहिँ को? ह्यारेस गर्ने चाहिँ को?
जेसुकै भयो भने हामीलाई ज्याम अगाडि चाहियो, हामीलाई न्याय चाहियो। हाम्रो केटीहरूलाई के हुन्छ अहिले?
टिचरले त्यस्तो गर्यो भन्दामा सब टिचरले उसलाई सपोर्ट गर्छ।
म पनि एउटा केटी हो, हामीहरू यहाँ कति केटी छ, हाम्रो सेफ छैन क्या, कलेजमा गयो भने हामीलाई डर हुन्छ होइन। त्यसको फोटो देखाइदिनु,
ल हेर्नुहोस् फोटो, ल हेर्नुहोस् फोटो,
यो मान्छेलाई त फाँसीमै दिनुपर्ने हो।
जनार्दन अधिकारी हाम्रो कलेजको कोअर्डिनेटर, सेन्ट लरेन्स कलेजको कोअर्डिनेटर जनार्दन अधिकारी। ल
क्लासको मोलेस्ट कसरी गरेको?
कति ड्यामेज भइरहेको छ, त्यसमा किन हामीलाई कति गाह्रो हुन्छ, त्यसरी हामीले भन्न सोसाइटी कस्तो छ हाम्रो, यति गाह्रो हुन्छ। त्यसपछि भन्दाखेरि लले यस्तो गर्यो भने हामीलाई त्यो जस्टिस हुँदैन नि होइन।
होइन भन्नेमा जस्तै निर्मला पण्डित भन्नु, उसको त झन् अब बलात्कार गरेर फालेर, अब हाम्रो त अहिले त जिउँदैछ, त्यो मान्छेलाई जस्टिस दिनै पर्छ। तर अगाडि फर्स्टमा जेएम चाहिँ अगाडि चाहियो क्या, जेएम अगाडि भयो भने हामी आफै पोलिटिक्स पनि चाहिँदैन, पैसा पनि चाहिँदैन हामीलाई, पैसा पनि चाहिँदैन।
कम्प्लेन गरेको होइन,
जेसुकै हुन्छ नि, जेसुकै भए पनि उनीहरू जहिले पैसाको पावर मात्र देखाएर हामीलाई जहिले थिचाएर राख्छ, पैसाको पावरले मात्र हो।
अरू भन्दा नि कम्प्लेन गरेको एक महिना भइसक्यो, अहिलेसम्म केही एक्सन छैन।
जेएमलाई अगाडि चाहियो हामीलाई।
5 वर्ष अगाडिदेखि कति भइसक्यो रेप केस। त्यही स्टेजमा हाम्रै कलेज अगाडिको स्टेज ननिक्लेर होइन,
जुन वर्ष पनि गर्छ तर जेएमले
जेसुकै भए पनि हामीलाई त न्याय चाहियो, जेएम अगाडि चाहियो हाम्रो अगाडि। जेएम चाहिँ चाहियो।
त्यो त अरू भन्दा नि होइन, मर्निङ फ्याकल्टीको कोअर्डिनेटर हो नि, डेमा किन बस्छ? डेको लागि किन हेरेस गर्छ? मर्निङको फ्याकल्टीको स्टुडेन्ट कोअर्डिनेटर होइन, डेको छुट्टै छ, मर्निङको छुट्टै छ।
जेएमले
जेएम यहाँ फोटो कहाँ छ? जेएमको फोटो
मर्निङको फ्याकल्टी छुट्टै छ, डेको फ्याकल्टी त्यो कोअर्डिनेटर छुट्टै छ। डेमा बसेर किन डेको लागि किन हेरेस गर्छ त फेरि? डेमा चाहिँ किन बस्छ त्यो?
विद्यार्थी र अभिभावकमाथि
रेस्ट्रिकेट गरे पनि नगरे पनि, ऊ अब रेस्ट्रिकेट भएर सस्पेन्ड भएर गए पनि त्यो अब अरू कलेजमा गए पनि त्यस्तै गऱ्यो भने के गर्ने भन्नु? सामाजिक दबाब पर्छ कि पर्दैन हामीलाई? एब्युज हुन्छ, हामी आफै डिप्रेसनमा गएर सुसाइड पनि गर्छौँ होला। तपाईँहरूलाई के थाहा, के थाहै हुँदैन हामीलाई, त्यो त मरेकोहरूसँग के थाहा नि उनीहरूलाई।
स्टुडेन्ट त अरू भन्दा नि स्टुडेन्ट त भयो भयो नि होइन, म्याम शुद्धलाई क्या रिसिप्सनको म्यामलाई शुद्ध होइन टपिकको डिस्कस गर्नु पऱ्यो भनेर कलेजमा बोलाउने रे।
तपाईँ पनि केटी हो, थाहा हुन्छ नि। आउने
त्यो भने के हो, जुन चाहिँ म्यामको होइन एउटा छोरा र एउटा छोरी दुईवटा स्टुडेन्ट छोरा छोरी छ क्या अरे होइन, त्यो म्यामलाई के होइन टपिकको डिस्कस
हरेक वर्ष हाम्रो दिदीहरूलाई यस्तै हुन्छ।
हुनु त
तपाईँहरूको होइन
तपाईँ अहिलेसम्म सेफ छैन।
कति वर्षसम्म प्रोटेस्ट गर्नु? यो प्रोटेस्ट कति वर्षसम्म?
हामी बसेको होइन, पहिला पहिला धेरैले
दिनु हामी सबै हामी आफै के
त्यति मात्र हो।
किनकि आज हामीलाई भयो भने हाम्रो कलेजको भाइ बहिनी दिदीहरूलाई, दिदीभाइ दाईहरूलाई भयो भने अरू यो देशमा कतिवटा कलेजमा हुन्छ, कतिजना
होइन सुन्नु, यस्तो भयो भने अब हामीलाई पढ्न पनि डर लाग्छ कि लाग्दैन। अब त्यस्तो टिचर देख्छ, फिल गरेपछि फिल हुन्छ नि, त्यस्तो टिचर यो कलेजमा रहेछ भने हामीलाई आफै अगाडि जानै डर लाग्छ क्या। हामी केही भन्यो भने झन् हामी भित्रभित्र गएर आफै केही न केही भइरहन्छ, औषधि खाएर त्यो गरेर आफै झुन्डेर मर्न सक्छ।
प्रिन्सिपलले त्यो कुरा थाहा पाउँदाखेरि
यो चाहिँ भएन क्या, हाम्रो अति भयो।
प्रिन्सिपलले केही त्यहाँभित्र के प्रोसेस भइरहेछ अहिलेसम्म?
अहिलेसम्म खै त्यस्तो जानकारी नै दिनुभएको छैन। त्यहाँ केही कागजहरू लेख्दै हुनुहुन्छ, अरू जानकारी केही पनि दिनुभएको छैन। जुन मुख्य के अरे अपराधी हो उहाँलाई चाहिँ लुकाइरहनु भएको छ। एकचोटि देखाइदिनु भएकै छैन।
मान्छे ल्यायो भनेछ तर अगाडि देखाइदिएको छैन।
एकचोटि देखाइदिनु भन्दा देखाउनै खोज्नुहुन्न उहाँहरू।
अनि जाहेरी त्यहाँ दर्ता भएको भनेको छ, त्यो हो?
जाहेरी दर्ता भएको छ।
जाहेरी दर्ता हुँदैछ,
अब त त्यति राम्रोसँग निगरानी गरे छैन। अब यहाँ नभयो भने हामी टेकु जाने।
टेकु जानुहुन्छ?
हजुर, टेकु बढिसकेछ,
ए, त्यस प्रोसेस चाहिँ अगाडि बढिसकेको छ?
प्रोसेस अगाडि बढाउने ट्राई गरिरहेछ, तर जहाँसम्म लाग्छ यो 2-3 दिनको लागि गर्छ जस्तो नि फिल भइरहेछ।
गरेछ। तर
अनि त्यहाँभित्र के चलखेल हुँदैछ भन्ने पनि कुरा सुनियो।
हजुर, अहिले उहाँहरूलाई सोद्धा चाहिँ हुँदैन होइन, त्यस्तो हुँदै होइन।
उता
उहाँ आफै यसरी गएकोमा हजुरहरूलाई एकदम कन्फ्युज भएको, यो उहाँ भाग्न खोज्नु भएको होइन भन्नुभयो।
भगाएकै हो कि, तर
तर भगाएकै हो कि उहाँहरूले भगाएकै हो। यदि गल्ती हुन्थेन भने किन लुकी छिपी भगाउनु पर्थ्यो र होइन? अहिलेसम्म कलेजबाट हामीलाई जानकारी पनि भएको थिएन। हिजो हामी आफै आएर जानकारी गरेर ल 2-3 दिनमा हामीले उहाँहरूलाई निकाल्छौँ,
छ भनेर चाहिँ हामीलाई देखाइदिएको छैन।
जसको गल्ती छ उसलाई हामी निकाल्छौँ भनेर भन्नुभयो। अहिले उहाँहरूले भगाउन खोज्नुभयो क्या सरासर।
अघि चेयरपर्सन पनि त्यहाँ हुनुहुन्थ्यो होइन?
हजुर, चेयरपर्सन झन् कुरा फेरा फेरि फेरा फेरि मसँग
चेयरपर्सनको के रेस्पोन्स छ?
फेरि फेरि हुनुहुन्छ कुरा त।
एउटा उहाँसँग एउटा पुलिसको अगाडि एउटा त्यस्तो गरिदिनु भइरहेछ।
उहाँहरूले एकदम के कुरालाई एकदम मिलाम है मिलाम जस्तो कुरा गर्नुपर्छ, तर त्यो हुँदैन। यस्तो मेरो जस्तो छोरी कतिजना छन् नि, छैनन् र यहाँ हजारौँजना छन् नि।
मैले आवाज उठाएपछि यहाँ 3-4 जना अरू पनि निस्किए के, 7-8 जनै छन्, तर अहिले नि डराएर यता यतै होला नि सायद।
3-4 जना मात्र होइन, धेरै निस्किसके यहाँ।
एकजना चाहिँ मैसँग गएर त्यहाँनिर उजुरी गर्दैछ एकजना।
अनि यहाँ 18 वर्षभन्दा मुनिकोलाई चाहिँ केस दर्ता हुँदैन भनिरहेको छ होइन?
केस दर्ताको लागि यस्तो रे, जन्म दर्ता, बर्थ सर्टिफिकेटहरू सबै चाहियो रे, ओरिजिनलको त्यो फोटोकपीहरू, अनि प्यारेन्ट्सको के भन्छ सिटिजनसिप, नागरिकताहरू चाहियो भन्ने कुरा छ।
त्यो चाहिँ मैले सुनेको छैन।
अनि फ्यामिली आयो भने हुन्छ, नत्र हुँदैन भन्ने कुरा गर्नुभएको थियो, त्यही हो।
अनि तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ यो जुन पुलिसको जुन यसो रेस्पोन्स आइरहेको छ नि, यो तपाईँलाई ठिक लाग्छ कि लाग्दैन?
हजुर,
के होस् जस्तो लाग्छ तपाईँलाई?
यहाँ भन्दा नि उतै कता त्यो टेकु कि कता जाउँ जस्तो फिल भइरहेछ, किनभने यहाँ भित्रभित्रै दबाउने कुरा भइरहेछ क्या।
टेकु अब यहाँ यस्तै गऱ्यो भने लग्ने, यहाँ भित्रभित्र दबाउने कुरा जस्तो होइन, उहाँको मान्छे ठुलो छ भन्ने जस्तो कुरा आइरह होइन, उहाँको भन्ने कुरा आइरहेछ।
यसको पोलिटिकल ब्याकग्राउन्ड स्ट्रङ छ, उसलाई छुन सकिन्न भन्ने कुरा आइरहेको छ।
अब त्यो त कानुनले गर्ने कुरा हो नि त, उहाँहरूको मान्छेले गर्ने कुरा होइन नि त। उहाँको पछाडि जस्तो सुकै मान्छे होस् न, हामी कानुनतिरै जान्छौँ नि।
अनि कलेजमा यस्तो सेक्सुअल हेरासमेन्ट केसेसहरू भइरहेको छ तपाईँहरूकोमा कति टाइम भयो?
योभन्दा अगाडि पनि भइरहेको थियो अरे, अरूले डराएर भन्न नसक्या भनेर त्यो अगाडिको ब्याचको दिदीहरू पनि आउनु भएको छ दुईजना। त्योभन्दा अघि नै भएको भने 2 वर्ष अगाडिदेखिको आएर यहाँनिर हामीले प्रोटेस्टमा के अरे जोइन गरिराख्नु भएको छ होइन। अनि मैले उठाएपछि उठाउन सक्यो भनेर कुरा गरिरहेको छु। त्यही हो,
होस्, एकचोटि चाहिँ अगाडि ल्याइदिनुहोस्, एकचोटि अगाडि एकदम फेस टु फेस हेर्न मन छ,
हतकडीमा होस्, हामीलाई अगाडि हेर्न मन छ।
ल सुरु भयो अब।
त्यति हो।
त्यतिको लागि सबैजना आएको छ, त्यो त गर्नु परिहाल्यो।
दाइ अहिलेसम्मको के अपडेट छ तपाईँ भन्दै बोलिदिनुहोस् न।
मैले उहाँहरूले जारी लेखिदिएको हुनुहुन्छ, अहिले हामीले एउटा जारी लेखिसक्यौँ। उहाँहरूको मेडिकल ल पक्रा पुर्जी आदि इत्यादि हाम्रो तयारी भइरहेको छ। अब एकैछिनमा हामी उता अदालत लान्छौँ।
हजुरको शुभ नाम?
म केशव भट्टराई।
के छ भट्टराई?
ल आउनुहोस्।
हस्, thank you.
Thank you.
बिजुलीको बचत, घरको सुरक्षा। Janaki FRLS multi strand wires and cable.
के भन्छ त्यो लेख्यो अरे होइन, टिप्पणी लेख्यो अरे, अझै तिनवटाको बाँकी छ अरे, एउटाको नागरिकताको नभएर लिन आउँदैछ, त्यसपछि टेकु जाने प्रक्रियामा छ अरे। त्यही भएर कुनै दङ्गा गर्ने होइन, एकदम शान्त माहौलमा आन्दोलनलाई लैजानुपर्छ।
जीएमलाई फाँसी दे, जीएमलाई फाँसी दे, जीएमलाई फाँसी दे, फाँसी दे।
जीएमलाई बाहिर निकाल।
मुर्दाबाद, सेन्ट लरेन्स कलेज मुर्दाबाद। शिक्षकको रूपमा अपराधी चाहिँदैन, शिक्षकको रूपमा अपराधी चाहिँदैन। जीएम चोर देश चोर, जीएम जनार्दन शर्मा।
बलात्कारीलाई फाँसी दे।
कस्तो केयरलेस भएको तिमी? बिजुलीको बिल बढेको बढेछ, केही मतलब छैन है।
जानकी भएपछि अरू किन चाहियो?